सोलु ओखलढुङ्गा। पर्सि भएर
जोताउँछ।
पर्सि भएर जोताउँछ होइन। अहिले चाहिँ 10 मिनट ब्रेक टाइम अनि साह्रो निन्द्रा लागिरहेछ। अब 12 बजे, 12 बजीबाट 6 बजीसम्म कसरी बिताउने होइन। हेरे हाम्रो ट्रेनिङ सेन्टर चाहिँ बवाल छ यो होइन। ऊ त्यता गाउँ गाउँ। गाह्रो छ, गाह्रो छ, साह्रै निन्द्रा लाग्यो, के गर्नु र यो देशमा। घाम लाग्दा चाहिँ रमाइलो हुँदैछ है। आम्मो खतरा खतरा देख्दैछ यता उता। ओ फुटसल रहेछ त त्यहाँ, फुटसल र केटा यहाँ फुटसल खेल्नुपर्छ। बास्केटबल खेल्ने ठाउँ रहेछ। त्यता गयो नि हुने रहेछ नि त नि हिजो। ए बाबा, भरिभरि खेल्न आउनुपर्छ। गाउँ त यार डेन्जर हुँदैछ है यताको।
के भन्नु त?
एकै खालको जहाँ पनि एकै खालको, एकै खालको, एकै खालको, उस्तै खालको। ठुलो पहाड नि नभएको यो एकछिनको ठुलो पहाड नि नभएको ठिक्कको मुनि यस्तो तातो। अहिले चाहिँ तातो छ तर चिसो चिसो हुन्छ बेलुका बेलुका। अलिकति धुम्म लाग्यो भने चाहिँ लास्टै चिसो हो। अनि अहिले चाहिँ अलिकति तातो भएको छ। यहाँ हेर सबैजना फोटो खिच्नु यताउता व्यस्त छ।
हेलो, हामी अहिले ट्रेनिङ सेन्टरमा छौँ।
हामी अहिले इस्ट अमेरिका इस्ट कता छ भने चाहिँ दलदलमा फसिसकेको छ हामी। यस्तो गाउँमा ल्याएर छोड्दैछ अनि न सिम छ या न के छ। धन्न नेपाली नेपाली छ र मात्रै न गइसके, यतिखेर बेहोस हुन्थे। न के थाहा छ न के थाहा छ। डाँडा त नेपाल जस्तै हो नि, हुन त खै के के खालको के खालको यार। निन्द्रा लाग्यो अरूभन्दा त्यस्तै हो। 2 घन्टा बिताउनु लास्टै हो। मेरो जुत्ता यार ए डुप्लिकेट परेछ यार, यो एउटा डुप्लिकेट यो ओरिजिनल परेछ। यही हो भने हेर न, यसको खुम्चिसक्यो, यसको खुम्चिँदै खुम्चिँदैन, जति गर्दा पनि खुम्चिँदैन यो। मलाई झुक्का छ त्यही हो। के भन्छौ तिमी यो बारेमा? हेर न, यो जुत्ता डुप्लिकेट परेछ नि त, यस्तो खुम्चेर हेर त, खुम्चे यस्तो हुन्छ। हेर मेरो जुत्ता एकपट्टिको खुम्चेर हेर न, यताको रिङ्कल बसेको छैन, यताको बसेको छैन।
जसको पनि त्यस्तै हुन्छ क्या।
होइन तर डुप्लिकेट परेछ कि दाहिने जुत्ता मेरो।
के परेछ र?
लु कहाँ फोटो खिच्नु न, हामी पनि धेरै भयो त फोटो नखिचेको।
यो आउने गरी फोटो खिच्नु भनेको।
कहाँ? त्यता चाहिँ आउँछ, यता चाहिँ राम्रो आउँछ होला। हेर न यता राम्रो आउँछ नि। सल्लाह होइन, म चस्मा त त्यसमै काठमाडौँमै छोडेँ झन् एयरपोर्टमै हो भने। ए सल्लाह हो भनेको होइन भन्दै थिएँ हिजो एक दुईजना दिदीहरू। हेर्नु गाडी हेर्नु, कस्तो खालको गाडी हो त, कस्तो खालको गाडी हो। फेरि खाना खाने समय भयो तर साइन हान्नुपर्ने रे एटेन्डेन्ट, तर छैन साइन, कता हरायो हरायो केटाहरूले कता राख्यो थाहा छैन। होइन साथी, हामी सँगै सुतेका मान्छे कतिखेर सुत्यो थाहा छैन यार,
यस। कतिखेर सुत्यो कतिखेर उठ्यो, पिसाब फेर्न उठ्यो राति
थाहै छैन, को के गरे थाहै छैन। त्यस्तो त्यसले निन्द्रा लाग्यो। हामी हिजो निन्द्रा चाहिँ पर्दैन होइन, निन्द्रा स्वाद पऱ्यो, धेरै पऱ्यो झन्। अहिले निन्द्रा लागेको लागेको छ, निन्द्रा खतरा पऱ्यो। चामल किनभने यहाँको चामल खतरा रहेछ, त्यही भएर हो। चामल यति यति खान्छ। हामीलाई त हिजो त नदिए के भनेर 7 बजी दिनभरिलाई भनेर खाना खाएको, फेरि 12 बजी खाना खानुपर्ने रे। झोला चाहिँ बोकेको किनभने मसँग यहाँ पैसा छ झोलामा, यहाँ छ। घाम लाग्दा त दिन त अति बवाल नि यहाँ, ठाउँै कस्तो दामी देख्दैछ अरे। अनि यहाँ चाहिँ कारै कार मात्रै देख्दैछ, मान्छे नदेख्ने, बच्चाहरू त कहिले हो देख्ने अब हामीले। त्यस्तै हो, अब खाना खान्छौँ, त्यसपछि रेस्ट, त्यसपछि बच्चा छ यत्तिकै बच्चा, तर दामी दामी छ यार यो चाहिँ। खाना खाइसकेँ, खाना खाएर अब रेस्ट गर्नु पालो। अनि गाउँ चाहिँ यस्तो पछाडिपट्टि छ। ओइ ठिक ठिकै थियो खाना आज, दामी थियो, दामी थियो। अब खाना खाएर रेस्ट गर्ने बस्ने त्यसपछि। ल यार के भयो यार, यस्तो भुवा उठेछ, भुवा हो कि के हो, केले ताने हो त्यो? खाना बानी परिरहेछ तर अरू खाना दिएको छैन, भातै दिइरहेछ, त्यही भएर नि होला। अरू अरू चाहिँ अब ठिक ठिकै छ। हामी यहाँ फोटो खिचिरहेछौँ। अरू जे जे भए पनि सबै छुट्टी हो, यिनीहरूको ट्याग लागिसकेको छ। अब चाहिँ सबै भोलि साउ ल्याएर चल्लाले चिल के अरे चिलले चल्ला टिपेको जसरी लान्छ, त्यही भएर आफै होइन। छुङछाङ नाम त हामी
ए होइन छल्ला बग्दो
छुङछाङ नाम त यो छल्ला नाम त त्यही हो नि। छल्ला फोक्दो पो त्यही त, छल्ला फोक्दो। अँ पछाडि यस्तो छ, यहाँ बस्नु न। अब क्याबै छैन क्या।
झन्डा फरफरायो।
म्यामले नि उता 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 मिररमा खिच्नु भयो भने थियो नि। ए खै हाम्रोबाट पनि खिच्नु कोहीकोबाट। म्यामलाई खिच्दियो भने मिलेन। खै मोबाइल दिनु। 22, 121, 123, दिदीको 123। यहाँ पैसा कलेक्ट गरिरहेको छौँ। पैसा मिलाइसकेपछि हामी पढ्छौँ नि दिदी, पैसा कलेक्ट गर्नुपर्छ। अनि त्यस्तै हो भनेको आज सक्यो, भोलि आफ्नो ठाउँमा जान्छ, त्यसपछि रमाइलो खत्तम, जिन्दगीको सबै रमाइलो खत्तम। त्यसपछि भोलिबाट काम हान्नुपर्छ। हो अब हात तन्काउने काम ल। ओ केटाहरू तन्काइरहेछ त ल।
हाम्रो यहाँ सानसे बसाइ मान्थे, यहाँ एक्सर्साइज गर्छु।
के नि हाम्रो राम्रो सन। ओ यस्तो रहेछ। ओ केटाहरू कराएको राम्रो।
केटा हो र यहाँ हामी पनि कम त
सरकार ढुक्क तालले बसिरहेछ सरकार। हाम्रो सरकार केही गर्नु नै छैन सरकारलाई दुःख।
दुःख भन्ने चिज गर्न छैन।
ए केटाहरू कराएको। ए केटाहरू ताना ताना ऊ त्यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने यहाँ केटाहरू। नुन दिने बस्नु
सबै इमान्दार।
बस्नु बस्नु बस्नु। ए
चन एन्ड मटन।
भयो केटा, अब सक्यो झऱ्यो। अर्को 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 आउँछ, अब अर्को आउँछ। स्टेप 5 भयो, स्टेप 6 अब। हामी त्यही बेला ढुक्क छ नगर्ने
ल।
ल ल। ए यहाँ चाहिँ नगर्ने, उ त्यहाँ केटाहरूले गरिरहन्छ, हामी नगर्ने। अर्को अर्को सुजन चापागाईको ल,
राम्रो गाउँछन् कि अरू पनि छन् थुप्रै।
अरू सुजन चापागाईको।
त्यस्तो दोरीले गएर डिस्टर्ब गरेर। दोरी जान्छ दोरी, अरू त डान्स हो सबै।
अरू सबै डान्सर हो, ऱ्यापर ऱ्यापर। यो केटा हो, गयो गयो, दियो दियो। बस न हो, बस्नु न साथी, बस्नु न।
यहाँ भाइ पनि छ एउटा यता, ऊ त्यो भाइ अँ उसले राम्रो गाउँछ कि ऱ्याप त कस्तो राम्रो, त्यो क्याप टोपी।
ए साथी बस्नु न यार, हो त्यो। ओ ओ
हुँदैन
ओ ऱ्यापर रो
ऱ्यापर त होइन, फरक ऱ्यापर होला। उसले भन्दा उसले राम्रो ऱ्याप गाउँछ।
गाउँतिरको होला केटाहरू अहिले हँसायो भने।
त्यो भाइले राम्रो गाउँछ कस्तो।
दिदी गाउँतिर ऱ्याप होला, लास्ट हँस्यो भने।
हजुर यहाँ बेइज्जत नगर यार, राम्रो गाऊ।
Ladies first, ladies going on first.
Ladies first, होइन ठिक छ। सुजन चापा गाईको छिङ्गु
ट्रेजेडी सङ
अनि दामी गाउँछ नि त, कस्तो बल गाउँछ।
सुन्नु न, ट्रेजेडी सङ गाइदियो।
एउटै रुम न हो क्या? अस्ति ट्रेनिङमा कस्तो दामी गाएको, अब कुरै छोडिदियो। अहिलेदेखि हो त अनि फेमस यो मान्छे। लेडिज फर्स्ट
सुमधुर स्वर।
सुमधुर स्वरको धनी आउँदै हुनुहुन्छ प्रिय बहिनी।
प्रेमा पराजुली हो, प्रेमा पराजुली। फेरि सारे गममा गाउँदा
लास्टमा फाङजाङ निमको
अब त खान्छ नि त, बाहिर गएर गएको सुन
लास्टै हँसाउँछ भने लास्टमा फाङजाङ निमको भन्नुपर्छ।
जे पाइ छ के गर्ने।
के भयो कुरा?
कहाँ बिग्रो?
कुरा कहाँ बिग्रो? सुरु गरौँ न, सुरु गरौँ।
सुरु गर बा।
ओ ओ
वाउ भाइ एल्बम निकाल्नु पर्छ पछि। होइन राम्रो के,
नेपाल तारा भयो यार भाइ यार।
कस्तो राम्रो रहेछ भोइस। वाउ
ताली बजाइहाल्छ गाउँथे।
म्याम आएपछि गाउने के एकछिन म्याम आउँछ र।
म्याम आऊ यार रन्जीव यार, धेरै गाउनु पर्थ्यो कि यो मान्छेले, कस्तो राम्रो गाउँछ भने अब।
बहुत राम्रो स्वर रहेछ के है यो भाइको।
स्वर त भने नि यस्तो बल छ यार। होइन जस्तो भयो नि हामी राम्रो भन्छौँ, केही छैन।
अनुहारै राम्रो छ धेरै पनि।
हामी तारिफ गर्नुमा माहिर हो,
जे भाइ
जे भयो नि। हाम्रो फाङजाङले त त्यस्तो राम्रो गायो भने
त
गाइसक्यो।
बहुत हल्ला गर्ने रहेछ।
अँ गाइसक्यो। अँ
उसले त 17वटा जति उसले त भजनबाट सुरु गरेको अर्ली गाडीमा गएर कति राम्रो गाउँछ।
पनि
लिरिक्स बिर्स्यो। ल ल केही भएन,
होइन के छ? ताली बजाऊ, ताली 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 ताली। राम्रो राम्रो, जुन आउँछ त्यही गर्ने। राम्रो छ, राम्रो छ। अरे ओ keep it up, keep it up दिदी, keep it up.
बहुत राम्रो गाउँछ है। पुरा रेसमा
ओ रेशमा, ओ रेशमा,
आफ्नै आफ्नै नाम रेसमा हो, म हो कि रेसमा।
ओ रेशमा, गीत बजाउनु भने त आँसु आए।
ब्रेकअप भयो
ओ
मायाप्रति अड।
अब कोरियन आइडलमा खान्छ नानीहरूले।
यता राम्रो गाउने है।
ओ ऱ्यापर, यो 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 हनी सिङ्गर,
दुई सरको है।
ओ यो यो हनी सिङ्गर,
All Nepali BS family.
ओ केटाहरूले दिन्छ।
गेस्ट छोडेर बाहिर जानेको लागि गानाको टाइटल खाडी भए पनि कोरिया भए पनि एउटै हो, सेम हामी होइन, जुन देश गए पनि देश छोडेर जाने त्यस्तै हो।
हो हो दियो दियो केटा,
गाना चाहिँ सुरु हुन्छ है त। जानुपर्ने खाडी किन पनि तिमीलाई एउटा त्यही रातो साडी, कसरी जाउँ भन तिम्रो आँसु छाडी, मेरो मन हुन्छ भारी, छाम्नु छ थाम्नु छ बाउको जिम्मेवारी।
बिट हान्नु क्या।
वर्ष पर्ख सानी छिटै म आउनेछु, हाँसो खुसी उमङ्ग साथ ल्याउनेछु, दुवै मिली बसाउला सानो घर, बित्ती जान देऊ मलाई नगर नकर, ढुक्क भई बस मानेर मेरै भर, जिन्दगी जहर हुन्छ मलाई के थाहा, एक्लो भएँ आज कसलाई के सुनाउनु, सम्झिँदा दुख्छ घाउ छन् कति दुखाउनु, गोप्य हाम्रो सम्बन्ध अन्थ्यो नि फुकाउनु, छाडी जानै पर्छ कान्छी चित्त नदुखाउनु। राम्रो काम राम्रो दाम सोचेर म आएँ, बदलामा अपमान र तिरस्कार दुःख मात्र पाएँ, भएको सानो घर पनि बन्दगी भो साला के खालको मैले यस्तो जिन्दगी पाएँ, नसके तिमीलाई साथ दिन, तिम्रो आँसु नाच्दिन, थकिसके म अब भो धेरै बाँच्दिन, देखाओ कि सपना म कहिले साँच्दिन, पुगिसक्यो भो अब म धेरै बाँच्दिन, के मजा छ र यसरी बाँच्नुमा, मनमा जोस
ठिक छ केटा। ओ यो
Hybrid hip hop instrument music new 2020 music.
देखावटी हाँस्नुमा, पुरा नहुने सपना किन साँच्नु म, पागल त होइन बिना म्युजिक नाच्नु म, ए जानुपर्ने खाडी किन पनि तिमीलाई एउटा त्यही रातो साडी, कसरी जाउँ भन
या या
यो यो
तिम्रो आँसु झारी।
यो भाइले पनि गाउँछ।
नाइस वान। को गयो फेरि? को गयो?
गजल
को गयो?
होइन।
सम्पूर्णलाई नमस्कार।
ओए
यो गजल मैले हिजो ट्रेनिङ सेन्टरमा पनि मैले गजल भनेको थिएँ अन्तिम दिनमा। ट्रेनिङ सेन्टरमा धेरैका आँखाबाट आँसु खस्न खस्न लागेको थियो, आज खस्छन् कि जस्तो लागिरहेको छ।
ओ समुद्र बगाउनु पर्छ
हो हो हो,
मैले मेरो गजल सुरु गरेँ है।
आँसु खसाएर।
मेरो गजल यो मेरो गजल सङ्ग्रह पर्दा पछाडिबाट मैले वाचन गर्दैछु, सुरु गरेँ है।
ओ आज कोरियामा आँसु खसाउनु पर्छ।
दुखी रहेछु विदेशीको दासमा छु आमा, दुखी रहेछु विदेशीको दासमा छु आमा, बिहान र बेलुका एक गाँसमा छु आमा, दुखी रहेछु विदेशीको दासमा छु आमा, आफ्नै आँगन छोडेर पराईको आँगनीमा, आफ्नै आँगन छोडेर पराईको आँगनीमा, मरे तुल्य जिउँदै लासमा छु आमा, दुखी रहेछु विदेशीको दासमा छु आमा, जताततै मरुभूमि चर्को घामले पोलेको छ, जताततै मरुभूमि चर्को घामले पोलेको छ, घर फर्कने एक दिन आसमा छु आमा, बाँचे आउला पैसा बोकी मरे काठको बाकसमा, बाँचे आउला पैसा बोकी मरे काठको बाकसैमा, बाँचेकै छु एकै मुठी सासमा छु आमा, दुखी रहेछु विदेशीको दासमा छु आमा, बिहान र बेलुका एक गाँसमा छु आमा, पैसा दिन्न मालिकले रुन्छु अनि कराउँछु।
म त भाइब्स हानिहाल्छ कि फेरि।
भावुक भयो त यार।
अन्तिम शेरमा छु। पैसा दिन्न मालिकले रुन्छु अनि कराउँछु, गल्ली गल्लीको त्यो कुकुर जस्तै बासमा छु आमा, दुखी रहेछु विदेशीको दासमा छु आमा, बिहान र बेलुका एक गाँसमा छु आमा, बाँचेकै छु एकै मुठी सासमा छु आमा। धन्यवाद।
दुख्यो अब
दामी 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 भयो भयो भयो। अब को जान्छ केटा हो?
कस्तो
धेरै भयो क्या हो? होइन जाउँ जाउँ, जति लाग्छ सब भाइ जाउँ, सबै जाउँ सबै जाउँ। मेरो अहिले खतरा सिकाउँछु म।
अलि माथि सुनिएन।
ओए त्यतिको चाहिँ थाहा छ।
त्यस्तो हुन्न।
भिडियो बनाउनुको लागि गयो क्या अगाडि?
भोलि दिनभरि साहब आउँछ ल, जाँदैन जाम जाम। खास मजा आएन है, खालि सेन्टिमेन्टल गर्ने।
यार मन खुसी भएको बेला यार सेन्टिमेन्टल गीत गाइदिइरहेको छ यार, के हो यहाँ?
यस्तो सेन्टिमेन्टलमा नजान्न।
यहाँको दुईजना नि गयो त खै त, यहाँको दुईजना ऊ त्यहाँ ऊ केटा, ऊ यहाँ केटाहरू
के रहर गरे, म त बिल्ला हुने कामै गर्न मन लाग्दैन हेर्नु।
अर्को कम्ती रहेछ त।
ल ल ल ल
डान्स हान्दैछ, डान्स डान्स
रेशम दिदी
Love me, miss me.
छु
All five
Saraswati
के छोड्ने उनकै सहरमा आएको हो।
ए दिदी फेरि
गीत त्यस्तो गीत गाइदिन्छ नि। अनि
ओइ राम्रो गाए, ओइ राम्रो गाए त नि।
यो चाहिँ गायो।
ओए
सब सेल्फी हान्ने रहेछ के।
अब प्याचअप हुन्छ।
कोरिया खायो।
This is breakup song.
O breakup song यार, लास्टै आज पीडै पीडा छ यार, सब पीडै पीडामा पऱ्यो आज।
के गराएको भाइ आज? के गरे भाइ, के गरे?
बनाइयो बादल बादल आँसु कक्छु झरी झरी छाडी गयो टाढा माथि एक्लै छु म बादल बेसी यसको बहानामा उता माया नै गरौँ
हाँसौला है यो तिमीहरूले।
यादहरूको याद गरी छु अझै बादल
अलि अलिकति अलि अलि बढायो भोकल।
आँसु
के छ अरे यहाँ गाउने गाह्रो छ क्या हो?
तर बिट मात्रै ठुलो सुनिरहेको छ यार,
भएन यो त।
बिट मात्रै ठुलो सुनिरहेको। बिट सानो बनाएर उ त्यो सो माइक ठुलो बनाउनु भने क्या।
भोकलको भोकल
भोकललाई फोकस गर्नु न, बिट अहिले सानो बनाऊ, बिट सानो बनाएर हान्नु न,
माइक छ, माइक ठुलो, माइक ठुलो।
बिट सानो बनाएर माइक ठुलो बनाऊ न,
यो चाहिँ एउटा मोटिभेसन हो होइन, मोटिभेसन टाइपको यो चाहिँ बिना बिट हो।
बिट अहिले सानो बनाएर भोकलको ठुलो आओस् न।
भोकल बढेन त।
एकचोटि सोचे जस्तो भइदियो जीवन, पालुवाले फेरि दिन सक्छु मैले आँगन, ताराको चन्द्र टिप्न खोज्दा मैले सकिनँ, पीडाहरूले पछ्याइरहँदा खोजिरहेको किन म आज एक्लै बसिरहेछु।
बुढाको डान्स त हेरिसिदियो क्या हामीले, अब नहेर्ने अब। फाङजाङ निम ए मान्छेलाई चाहिँ किन पठाएको क्या यो बुढा जहिले यार।
भजन होइन, भजन खाएको पेट भजन हुन्न।
भजन चाहिँ होइन है, भजन होइन।
जनै लगाइदियो एउटा।
ए दिदी फेरि बुढा हाम्रो दिदी नाच्नु जानु भएको छ यहाँ बस्ने दिदी। ओ दिदी आउनु कहाँ गएको? केटाहरू कहाँ छ र?
चर्काएको जति लड लगाइदिउँ भयो यार, चर्काएको जति लड
लाज आउँछ यार यो मान्छेले जहिले।
हेलो एकछिन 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 अहिले डान्स गर्नु होला है, एकछिन चाहिँ अहिले डान्स गर्नु होला हजुर है। हजुरलाई स्पेसल डान्स मैले सिलेक्सन गरेको छु, एकछिन तपाईँ रेस्ट गर्नु होला।
फाङजाङको लास्ट हुन्छ।
ओ दिदी कहाँ गएको? यहाँ दिदी गयो फेरि।
Love यो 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 ओए क्याप हाल सिधा बनाऊ, पछाडि फर्काऊ क्याप, क्याप पछाडि फर्काइदिउँ। क्याप हो। ल ल ल ल दियो केटोले अब।
उठेर गर्नुपर्छ क्या, राम्रो
ल ल ल ल
Let's play.
1 2 3 ल। जिल्लाको छ हामी ओखलढुङ्गाको 3जना, सोलु हामी मात्रै थोरै छ क्या हो। ऊ त्यहाँ 2जना छ, ऊ त्यहाँ 2जना छ, सब जिल्लाको छ यार। हामी 3जना छ ओखलढुङ्गाको। अरे यहाँ हेर आफ्नो जिल्लाको 2 2 जना, 3 3 जना, 6 जना, 5 तर्को अलिक बेसी छ। कहाँको? काठमाडौँबाट आएको? काठमाडौँबाट आएको छैन यहाँ टिम छुट्याएर। कहाँको हो तपाईँ? ए टिम छुट्याएर यहाँ गोरु जुत्ता गर्दैछ। तर साथी 5जना फ्याल्छ होइन, म 5जना फ्यालिहाल्छु, दिदी 10जना, त्यतिमा भयो। इलाम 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 छैन क्या यार? इलाम त एकजना मात्रै, कास्की पनि छैन। ए रहेछ रहेछ, दुई दुईजना त छ क्या हो। ए टन्नै रहेछ नि, हामी मात्रै हो क्या हो यार थोरैजना, तर उता 2जना छ न, हामी 3जना। रोल्पा खै, रोल्पा रोल्पा छैन क्या यार? के गर्ने हो यार खासमा?
को गर्ने हो?
बर्दिया हामीमा मात्रै थोर रहेछ अनि।
कफाडी त यहाँ पो रहेछ त, झापाली पऱ्यो क्या हो?
खै त्यो केटी?
उयो केटो।
ए कहाँ खै झापाली र स्याङ्जाले हेर्नु न, सकेन क्या हो? कता हो मुस्ताङको मान्छे? कहाँको धेरै रहेछ? ओ साथी हो, 10 10 जना त झाल्नुपर्छ, ओखलढुङ्गाको डर हुन्छ। 5जना म, 10जना दिदी कहाँ, सब जिल्लै खतम। ए के गर्नु लाग्नुभयो म्यामले? 1 5 go, high by go. खान चाहिँ थाहा छ सबैलाई, थाहा छैन? मुस्ताङ खै, मुस्ताङ छैन, मुस्ताङ मुस्ताङ हो। त्यसो भने त काभ्रे भन्दा नि। म्याग्दी, बागलुङ, मुस्ताङ, अरू कहाँ कहाँ छ त? सोलु र ओखलढुङ्गा, सोलु ओखलढुङ्गा। त्यहाँ मेरो दुश्मन छ, त्यहाँ दुश्मन छ त्यहाँ। कता ओखलढुङ्गा कहाँ गयो केटा? त्यहाँ मेरो पास्टर रे। त्यो हामी ओखलढुङ्गालाई दिनु पर्थ्यो नि त, त्यो हामी त्यहाँ दुश्मन छ मेरो। हो कि होइन? कता गयो त्यो साथी? कता गयो यार? हाम्रो ओखलढुङ्गा कहाँ गयो त्यो यार? केटा यार साथी भन्नु पर्दैन, दुश्मन छ त्यहाँ भन्नु पर्दैन। ओखलढुङ्गा सोलु भिर्नुपर्छ भन्नु पर्दैन। त्यही भएर त्यहाँ मेरो दुश्मन छ त्यहाँ एक दुईजना। या के गर्नु लाग्नुभयो म्यामले? के गर्नु लाग्नु? तपाईँ भिर्ने होइन त? कतिजना? दुईजना होइन तपाईँ?
ल दुईजना तपाईँ र म मात्रै भित्रमा छ, पाँचजना छ, हामी तिनजना छ, त्यही छैन।
चारजना पाँचजना छौँ, सबै लेडा छौँ,
ओके।
लेडिज एकजना।
ए ए सबै भिडाउने रहेछ अनि पो जित्ने रहेछ त होइन एकजना लास्टमा कसले सक्नु अनि?
ए अल्छी लाग्यो मलाई त। यस्तो म्यामले जे गर्छ त्यही गर्ने हो।
अँ त्यही गर्ने हो। रक पेपर सिजर गरेर scissor paper rock, rock paper scissor गर्दा गर्दै जो निक्लिन्छ त्यही लास्टमा विनर। मै हो, फिक्स हो। मलाई दिँदा हुन्छ नि केही नगरिकन। बरु चेयर गेम खेलाएको भए नि कस्तो मजा आउँथ्यो, यहाँ गोला घुमाएर। यता जान्दैन बिचरा कतिले। म त यता एकैताल बरु निक्लेर आउँदैन होइन। पृथ्वीनारायण शाहको अब यत्रोजना कहिले खेलिसक्नु त अनि? कति बज्यो? 6 बज्नु लाग्छ कि अनि? 6 बजी छुट्टी भनेको कहिलेसम्म? म्याम गऱ्यो म्याम। कहाँ कसले जित्यो जित्नु चाहिँ?
जित्यो क्या हो म्याम?
हो म्याम, अब हाम्रो के गेम पनि सक्यो। अब बसिङ्गे, खाएंगे, पिएंगे, नाचेंगे, डान्स करेंगे।
हामी पनि खुसी छौँ।
हम पनि खुसी छौँ म्याम। भोलिबाट काम, आज कोही मेडिकलमा फेल भएन, त्यसको लागि धन्यवाद। बधाई छ म्याम, बधाई छ। कोही फेल भएन मेडिकल। भोलिबाट हामी काममा जानु छ, पर्सिबाट।
जोताउँछ।
पर्सिबाट जोताउँछ होइन?
अहिले मैले भन्छु लास्टमा के त भ्लग बनाउने हो,
भोक लागेर
भ्लग बनाउने भने कि।
सबै चित्त बुझाएछ म्याम हामीलाई।
हजुरसँगको सबै चित्त बुझाएको छ।
हेरे यो डर्पिन पहिला हाम्रोतिर पाउँथ्यो, अहिले यो कोरियामा रहेछ। यस्तो यस्तो गर्नु गाह्रो छ।
Number paper ma'am.
ओ सक्यो, आजबाट सक्यो, भोलिबाट काम। नम्बर पेपर चाहिँ अगाडि लगेर राख्नु, आम्मामा नम्बर पेपर अगाडि लगेर राख्नुपर्छ।
भित्र हाल्नु
आजबाट काम सक्यो, आजको ट्रेनिङ, आजबाट 2 दिनको ट्रेनिङ सक्यो।
भोलि त्यहाँ।
भोलिबाट हामी काममा जान्छौँ, साहुले लिन आउँछ पर्सिबाट काममा। ओ तिमी ऱ्याप गाउनु खतरा गाइरहेको थियो यार।
हाम्रो पनि फ्यान बेस खत्रै छ है, मलाई लाइक गर्ने, मलाई चिन्ने।
ओए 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 छिङ्गु अब सक्यो होइन?
खरी
ओ पनि सक्यो। भोलिको दिनमा चाहिँ हामी उता साहुले लिन आउँछ हामी जतिलाई, अनि टाढो हुने जतिलाई आज भोलि बिहानै गाडीमा लान्छ। हामी यहाँ नजिक नजिक हुनेलाई चाहिँ साहु आफै लिन आउँछ अरे। त्यही हो, भोलि गाडी आउँछ, त्यो जाने हो। अनि केटाहरू खाना खाइसक्यो, मैले पनि खाना खाएँ। दिनकै खाना खाना चाहिँ अलिक गाह्रो भइरहेछ। यहाँ हेर आज चाहिँ घाम लागेछ।
अनि भ्यू हेर, भ्यू जहिले एउटै भ्यू हो भने चाहिँ। यो चाहिँ खेतबारी, यस्तैमा हो काम गर्न जानुपर्ने चाहिँ हामीले, होइन साथी? ओए अहिले चाहिँ नेपाल नेपाल जस्तो लाग्यो, उदाको यस्तो उदाको अस्ताको सबै देख्न थालिसक्यो। अनि खेतबारी पनि सबै टक्क नेपालकै जस्तो छ, गाडीहरू कुद्ने पनि नेपालकै जस्तो छ, थोरै विकसित हो। अनि अरू त त्यस्तै हो, घरहरू नि ठिक ठिकै राम्रो राम्रै छ भने। वे यार चटक्क त चटक्क नि, स्याउबारीहरू छ, फुलेको फुल देख्छ। आम्बो ऊ त्यहाँ गाउँ चाहिँ राम्रो लाग्यो, ऊ त्यताको चाहिँ। जो सक्यो भनौँ न। अब कुराहरू चाहिँ भोलिबाट छ। अब हाम सुतिङ्गे कस्तो थाकिरहेछ, यस्तो निन्द्रा लाग्छ, निन्द्रा लाग्दैन होला भने झन् पो खतरा निन्द्रा लाग्दैछ। निन्द्रा नपुगेको जस्तो भएर बिहान उठ्दा त आमामामा कुरै नगर। अनि त्यही हो आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। फलो गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नु, जति सक्दो धेरै सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, धन्यवाद, बाई।